यदि तपाईँ आफ्नो लक्ष्यप्रति पागल बन्नुहुन्छ भने बधाई छ, किनकि यो संसारमा जति पनि मानिसहरूले इतिहास रचेका छन् ती सबै मानिसहरू पागलहरू नै हुन्। बुद्धिमान भनाउँदा मानिसहरूले ती इतिहासलाई रट्ने काम गर्छ। यसर्थ मित्र, तपाईँ इतिहास रट्ने होइन, रच्ने मान्छे बन्नुहोस्। नमस्कार, म बाबु काजी फेरि पनि आज यहाँहरू सामु एउटा उत्कृष्ट स्टडी मोटिभेसनका टिप्सहरू लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईँको स्टडी लेभललाई माथिल्लो लेभलमा पुर्याउनको लागि, अर्थात् तपाईँ सामान्य स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ टपर स्टुडेन्ट बन्नको लागि यो भिडियोले पक्का काम गर्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, उत्कृष्ट अध्ययनको लागि 3 महत्त्वपूर्ण सुझावहरू। अध्ययनलाई प्रभावकारी र रमाइलो बनाउने केही विशेष रणनीतिहरू अपनाउन सकिन्छ। यहाँ उत्कृष्ट अध्ययनको लागि 3 प्रमुख सुझावहरू छन् जसले तपाईँको पढाइलाई प्रभावकारी र आकर्षक बनाउने छ। तीमध्ये नम्बर 1 मा रहेको छ लक्ष्य र योजना बनाउनु। हो मित्र, अध्ययनमा सफल हुनको लागि स्पष्ट लक्ष्य र योजनाको महत्त्व अत्यन्त धेरै छ। सबैभन्दा पहिला तपाईँले आफूले प्राप्त गर्न चाहेको लक्ष्य पहिचान गर्नुपर्छ। उदाहरणको लागि परीक्षामा उत्कृष्ट नतिजा ल्याउनु होस् या कुनै विशिष्ट विषयमा विशेषज्ञता हासिल गर्नुहोस्, तपाईँले आफ्नो प्राथमिकता र उद्देश्य स्पष्ट पार्नु पर्छ। यसपछि साप्ताहिक र दैनिक योजना बनाउनुहोस्। योजना बनाउँदा कठिन विषयहरूलाई प्राथमिकतामा राख्नुहोस् र सजिलो विषयलाई पछि राख्नुहोस्। यसरी योजनाबद्ध तरिकाले अध्ययन गर्दा अध्ययन सामग्रीलाई व्यवस्थित गर्न र पढाइमा निरन्तरता दिनको लागि सजिलो हुन्छ। साप्ताहिक प्रगति मूल्याङ्कन गर्दा तपाईँले आफ्नो प्रगति देख्न सक्नुहुन्छ, जसले हामीलाई प्रेरणा दिने काम गर्दछ। नम्बर 2, ध्यान र एकाग्रता। हो मित्र, ध्यान र एकाग्रता अध्ययनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अध्ययन गर्दा मोबाइल, इन्टरनेट र अन्य अनावश्यक कुराहरूबाट टाढा रहनुपर्छ। यस्ता अवरोधहरू तपाईँको पढाइमा बाधा पुग्न सक्छन्। अध्ययनको लागि शान्त वातावरणको छनौट गर्नुहोस् जहाँ ध्यान केन्द्रित गर्न सकिन्छ। साथै हामीले अध्ययनलाई एकाग्रता कायम राख्नको लागि पोमोडोरो टेक्निक पनि प्रयोग गर्न सक्छौँ। यसमा 25 मिनेटसम्म गहिरो अध्ययन गरेर त्यसपछि 5 मिनेट आराम गर्न सकिन्छ। यसले मानसिक थकान कम गर्छ र लामो समयसम्म एकाग्रता कायम राख्न मद्दत पुर्याउँदछ। मित्रहरू, अध्ययन गर्दा हामीले नोट बनाउन र महत्त्वपूर्ण बुँदाहरूलाई हाइलाइट गर्नु पर्दछ। यसले तपाईँलाई जानकारीहरू स्मरण गर्न र दोहोऱ्याउन सजिलो हुन्छ। त्यस्तै नम्बर 3 मा रहेको छ नियमित पुनरावृत्ति र आत्मा मूल्याङ्कन गर्नु। हो मित्र, कुनै पनि कुरा दीर्घकालसम्म सम्झाउनको लागि नियमित पुनरावृत्ति आवश्यक पर्छ, अर्थात् रिभिजनको आवश्यकता पर्दछ। अध्ययनमा मात्र ध्यान नदिई आफैलाई मूल्याङ्कन गर्नको लागि समय समयमा पुनरावृत्ति गर्नुहोस्। उदाहरणको लागि हप्तामा एकपटक या महिनामा एकपटक सिकेका कुरालाई पुनरावृत्ति गर्दा अर्थात् रिभिजन गर्दा हामीले बिर्सिन सक्दैनौँ। यो प्रक्रियामा फ्लेक्स कार्ड या नोट्स प्रयोग गर्न सकिन्छ, जसले छोटकरीमा विषयलाई झल्काउँछ। आफ्नो सिप र ज्ञानको परीक्षाको लागि मक टेस्ट पेपर हल गर्न र प्रश्न उत्तर अभ्यास गर्न पनि सकिन्छ। साथै समूहमा अध्ययन गर्न पनि सकिन्छ। मित्रहरू, समूहमा अध्ययन गर्दा अरूसँगको विचार आदान प्रदान हुन्छ, जसले कुनै विषयलाई फरक दृष्टिकोणबाट हेर्न मद्दत गर्दछ। भिडियोको अन्त्यमा आफूलाई प्रेरित गर्न र चिन्तालाई कम गर्न शरीरको हेरचाह गर्नु पर्छ। अध्ययनको क्रममा स्वस्थ खानपान, नियमित व्यायाम र पर्याप्त निद्रा अति आवश्यक छ। यसले मानसिक शारीरिक स्फूर्ति रूपमा कायम राख्न मद्दत गर्दछ र अध्ययनमा केन्द्रित रहन सजिलो बनाउँछ। यी सुझावहरूलाई नियमित रूपमा लागू गर्दा अध्ययनमा निरन्तरता र सफलता प्राप्त गर्न सकिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण पक्ष भनेको विषयप्रति जिज्ञासा र सक्रिय सहभागिता हो। मित्रहरू, रट्ने मात्र होइन, टपर स्टुडेन्टले प्रत्येक विषयलाई गहिराईमा बुझ्न प्रयास गर्छ, जसले ज्ञानमा पक्का आधार बनाउँछ। प्रश्न सोध्ने, साथीसँग छलफल गर्ने वा आफूले सिकेको कुरा अरूलाई व्याख्या गर्दा विषयलाई राम्रोसँग बुझ्न मद्दत पुर्याउँदछ। शिक्षक र सहपाठीहरूको सहयोग पनि स्टुडेन्टको सफलतामा महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालको शिक्षण पद्धतिमा परम्परागत र आधुनिक दुवै तरिका भएका शिक्षकहरूले स्टुडेन्टहरूलाई प्रोत्साहित गर्न सक्ने महत्त्वपूर्ण भूमिका खेल्छन्। शिक्षकसँग राम्रो सम्बन्ध बनाउने र कक्षामा सक्रिय रूपमा सहभागी हुने टपर हुने विद्यार्थीको विशेषता हो। साथै समूहमा अध्ययन गर्दा साथीहरूबाट नयाँ कुरा सिक्न सकिन्छ र अन्य दृष्टिकोण पनि बुझ्न सकिन्छ। यसरी आत्मानुशासन, जिज्ञासा र सक्रिय सहभागिता र स्वास्थ्यलाई ध्यान दिएर नेपालमा उत्कृष्ट र टपर स्टुडेन्ट बन्न सकिन्छ। यी गुणहरूले शैक्षिक सफलता मात्र होइन, हाम्रो जीवनभरि सिक्ने बानीको विकास पनि गराउँछ भन्दै फेरि पनि यस्तै स्टडी मोटिभेसनका भिडियोहरू प्लस जीवन उपयोगी मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। हस्त, तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।